त्यस्तै महानायक जस्तो व्यक्ति संसारका होचो। आइसकेको छ, माथि माथि। हाम्रो यहाँ युएसए साउन्ड सिस्टम हो, केही टेन्सन लिनु पर्दैन बाबु, जति भाने पनि केही हुँदैन। हाम्रो युएसए साउन्ड सिस्टम पो हो त बाबु। नाम भनिदियो राजा ल। ए यहाँ आइसकेको छ जोकर। जोकर कहाँ गयो भनेको त जोकरतिर खोज्न गयो कि क्या हो भने त होइन नि।
होइन हजुर, होइन।
ए होइन, म त जोकर नि खोज्न गयो कि क्या हो भनेको। यो साँडे पनि हजुर यो नारी सिरियलमा खेल्ने व्यक्ति यही हो, छोरी चेलीमा खेल्ने यही बोका हो, त्यो टुहुरीमा खेल्ने यही उमेर 80 के अरे 60 वर्ष पुगेको यही केटो हो। त्यो टुहुरीमा हजुर सौतनी आमामा खेल्ने केटो यही हो। धेरै सहनी ल्या भएर सौतनी राखेको यही मान्छेले हो हजुर, यही केटो हो हजुर। यो अहिले जोकर होइन होइन त मेरो जोकर भाइ।
हो हजुर, भन्नु पर्यो अब, होइन भने गाह्रो होला कि कसो?
यो जोकरको आवाज पनि त्यस्तै भैँसीको के अरे राँगो राँगो जस्तो आवाज आउँछ, कसो गर्दा राँगो गरेको त गरी। हास्य व्यङ्ग्य अलिकति फाप फापमा अलिकति मिलाएर गरेको छु। तपाईँहरूको ढुकढुकी कलाकार आइसक्नु भएको छ। अब हामी यो सानो मान्छेले सोधौँ। सर एकचोटि फेरि नमस्कार। आहा, कति मान्छे यत्रो भयो भने फेरि को गर्नुभयो फेरि बोका त उता बोका यता बाख्रा होला फेरि गरेर हुन्न हुन्न अहिले हुन्न हुन्न भनिरहेको छु मैले चाहिँ फेरि। आयो फेरि बोका चाहिँ गराउनु भयो, फेरि बोका फुत्केर आएर फुत्केर आएर रमाइलो। मेरो दाइ हुनुहुन्छ होइन, एकदमै मेरो मित्र हुनुहुन्छ। ए भाइ के गरेको? यो चाहिँ होइन रहेछ हजुर, यो सानै बोका रहेछ। अनि भाइको नाम हजुर मनोज गोर्खाली,
मनोज गोर्खाली 23 वर्ष भयो।
23 वर्ष भइसक्नु भयो। ल केटो 23 वर्ष भइसकेको छ हेर्नुहोस् त। अनि भाइ अब 23 वर्ष पुगे मान्छे बिहे नै गर्यो होला, बिहे गरिस् बाबु?
बिहा त गरेको छैन।
अझै बिचरा बिहे नै गरेर हिँड्छ। ल जोकर भाइ अलिक पछाडि हो, यो बिहे नगरे मान्छे उठिदिनु सक्छ अलिकति। ल हाम्रो यहाँ हेटौडामा चाहिँ भने जस्तो हाम्रो परिहरू, हाम्रो बहिनीहरू, छोरीहरू, नानीहरू छन्। अब मेरो ठाउँको पनि हुनुहुन्छ होइन, कोही मन परिहाल्यो भने म आयोजक टिमलाई भनेर फ्याट्टै बिहे गराइदिन्छु बाबु। ल हुन्छ, बिहे गर्ने हो?
गर्ने बिहा मलाई मन पर्यो।
कालो टिसर्ट लगाएको धेरै छ बाबु, कुन चाहिँ कुन चाहिँ अब यसलाई उहाँ हुन्छ ल आउनुहोस्।
हरियो लाग्यो।
ए ल कालो टिसर्टको लागि ताली हुन्छ। सबैजना कालै कालो लगाइरहनु भएको छ, मोरले यता देखाउनु भएको छ। लाउ नानी, त्यो नानीलाई त्यो झ्यालबाट छिराएर हुन्छ कि अथवा उज्यालो हुन्छ? लौ त हजुर, हाम्रो संसेवा साथीहरू लौ त त्यति हेल्प गरौँ त उहाँ बहिनीलाई, यसले मन पराएको छ यो 23 वर्षको साँडेले। अनि भाइ बाबु यता यता यता, बाबु घर चाहिँ कता?
बागलुङ धोरपाटा बुद्धिबाङ।
ए बागलुङ ढोरपाटन बुद्धिबाङ रे हजुर। हेर्नुहोस् त पश्चिमको हुनुहुन्छ, उहाँको घर जान 3 दिन लाग्दो रहेछ। उहाँको आफ्नै भाइ हुनुहुन्छ, कहिले आमा हुनुहुन्छ। जति हाम्रो यो कार्यक्रम मेलामा उहाँलाई हरेक ठाउँमा बोलाउनुहुन्छ हाम्रो सन्दीप दाईले। अनि सन्दीप दाईलाई धन्यवाद भन्नु पर्दैन?
धन्यवाद।
सन्दीप दाईलाई पनि धेरै धन्यवाद छ, किनकि यो ठाउँमा यो मान्छेलाई चिनाउने धेरै सन्दीप दाईको धेरै हात पनि छ। ठिकै छ, अब नानी आएन नानी है। ए भाइ अहिले पछि बिहे गरौँला। हुन त तैँले बिहे गरेर नि के गर्ने हो र होइन, त्यही पनि सोधिहेरौँ न यसले के गर्दो रहेछ बिहे गरेपछि। भाइ बिहे गरेपछि के गर्ने बाबु?
छोराछोरी पाउने आदत।
आमामा त कालो टिसर्ट लाउने नानी त गरिरहेको छु। धेरै नच्या त नानी, मुख लामखुट्टे छिर्न सक्छ, अब गर्मी लागिरहेको छ, धुलो छिर्न सक्छ है। यसले बिहे गर्छु भन्छ, धेरै नचिचाउ, फेरि अहिले ऊ जोसमा त्यहीँ आउन सक्छ, फुत्तै उछिट्नु होइन बाबु? ल त्यही केटी मन पऱ्यो नि त।
मन पर्यो म त बिहा गर्ने। म त तपाईँले यो कोट भाडामा ल्याएको।
हो, मैले भाडामा लिएर आएको, तैँले पनि भाडामा लिएर आएको, अब बुढी पनि भाडामा लिएर जा है।
लैजान्छु।
लैजान्छु अरे, भाडामा कसैको बुढी छ लिएर जान्छु भन्छ मोरो। के गर्ने, 23 वर्ष मोरो, यसलाई पनि गाह्रो छ हजुर। धन्न जाडोमा खपेर बस्यो, अब गर्मीलाई यसलाई के गर्ने गर्ने भइरहेछ होइन बाबु? यो एउटा रमाइलो हास्य व्यङ्ग्य पनि हो। आज मलाई मनोज गोर्खाली हुनुहुन्छ बागलुङको, उहाँले मलाई धेरै साथ दिनुभएको छ। मैले पनि हरेक कार्यक्रममा लिएर हिँड्छु उहाँलाई।
किनकि यस्तो व्यक्ति पहिला हाम्रो नेपालको पहिलो नाम राख्ने चाहिँ चन्द्रबहादुर डाङ्गी, तर यो संसारमै हुनुहुन्न। त्यसै गरी अर्का खगेन्द्र थापा मगर हुनुहुन्थ्यो, उहाँ पनि यो संसारै छोडेर जानुभयो। त्यसै गरी हाम्रा दिपेन शाह जुन झ्याइकुडी झ्याइ उहाँ जस्तै अनुहार भएका, जुन हामीले चलचित्रमा देखिने हरेक कार्यक्रममा देख्ने दिपेन शाह दोलखा हुन्थ्यो, उहाँ पनि 21 वर्षमा यो संसार छोडेर जानुभयो। त्यस्तै व्यक्ति धेरै हुनुहुन्छ, तर उहाँ पनि अलिकति बिरामी हुनुहुन्छ। उहाँको यो दुइटै खुट्टा चाहिँ बनमेरो भन्ने रोग छ, उहाँको चाहिँ यो दुइटै खुट्टा। हामीले अघि यहाँ फोटो खिच्न लागि लाइन हुन्थ्यो भित्र, हामी कार्यक्रम सकेपछि तपाईँहरूकै ठाउँमै आउँछु, तर कसैलाई पनि डिस्टर्ब गर्न पाइएन है हजुर। त्यहीँ आउँछौँ, हजुरकै ठाउँमा आउँछौँ, मजाले नाच्नु होला, यता साथ दिनु होला, ताली बजाउनु होला, तपाईँहरूसँग हामी फोटो पनि खिच्नेछ, टिकटक पनि बनाउनु होला, उहाँलाई माया आशीर्वाद पनि दिनु होला। सम्झिनुहोस् तपाईँहरूकै छोरा, भाइ, साथी, मित्र, यस्तो मान्छेलाई माया गरौँ। हाम्रो देशको एउटा भगवान् जस्तो व्यक्ति हुनुहुन्छ, गणेश जस्तो व्यक्ति हुनुहुन्छ। हजुरले उहाँलाई केही फोटो खिच्दा यसो 5-10 रुपियाँ सहयोग गरिदिनु होला, धर्म हुन्छ। तपाईँहरूले यसो एउटा सहयोग गर्यो भने धर्मै हुन्छ। हाम्रो सानो मान्छे केही बोल्ने हो
म बाँच्न आउँछु, मलाई बचाइदिनु।
फेरि एकचोटि
म बाँच्न आउँछु, मलाई बचाइदिने, धेरै धन्यवाद।
उहाँले भन्नुहुन्छ, सम्झिनुहोस् त तपाईँहरूको छोरा जस्तो मान्छे, उहाँको उपचारको लागि उहाँले केही सहयोग गर्नु भएको छ, धेरै होइन, 5-10 रुपियाँ, यसो 20 रुपियाँ, एउटा चियाको पैसा, एउटा हामीले खाजाको ठाउँमा अलिकति छुट्याएर उहाँलाई केही सहयोग गरौँ, हामी यस्तोलाई बचाउँ। म पनि एउटा पूर्वको मान्छे, उहाँ पश्चिमको मान्छे, हामी एउटा नेपाली हौँ, हामी नेपालीहरूको मन कमल हुन्छ, त्यसैले उहाँलाई सहयोग गरौँ। यो सहयोगले उहाँको उपचार होस्, एक एक रुपियाँले उसको जिन्दगी बन्यो भन्दै म अब धेरै नबोलिकन अब हाम्रो मनोज गोर्खाली छोटो मिठो नाच्नुहुन्छ, त्यसैपछि तपाईँहरूको माझमा आउनुहुन्छ। तपाईँहरूले कसैलाई पनि ठेलठाल नगरिदिनु होला। मेरो बुबा आमा दाजुभाइ दिदीबहिनी, म आफै आउँछु, किन उहाँ जोकर भाइ पनि आउँछ, म आफै पनि आउँछु। हुन्छ हजुर। उहाँ फुपू ए दिदीले उहाँ तिमीलाई सहयोग गर्न लागि उहाँ रेडी हुन्छ, म त्यहीँ आउँछु। हजुर यहाँ मजाले हेर्नु होला, हामी हजुरको ठाउँमा आउँछु है त हजुर। उहाँ साथीले पनि रेडी गरिसक्नु भएको छ, हेर्नुहोस् त, कतिले खल्तीमा हात हाल्नु भएको छ, कतिले ब्यागमा हाल्यो, कति दिउँ कति दिउँ, यो कति सहयोग गर्नु होला यस्तो व्यक्तिलाई हाम्रो ठाउँमा हेटौँडामा आएको छ भन्दै कति खुसी हुनुहुन्छ। आज तपाईँहरूको खुसीले आज हामी पनि एकदमै ह्याप्पी छौँ, तपाईँहरूको मायाले एकदमै आशीर्वाद एउटा हौसला। ल हेर्नुहोस् यहाँ हाम्रो सरले, ल हाम्रो निर्माण यस्ता हाम्रा हुनुहुन्छ, निर्माण तथा व्यावसायिक व्यवस्था, ए नाम भनिदिनु म अलि यो अलिकति, ए आनन्द राम पराजुको लागि पनि एकचोटि जोर ताली। उहाँले कति सहयोग गर्नुभएको छ? 1000 रुपियाँ सहयोग गर्नुभएको छ। कति बाबु?
1000 रुपियाँ।
उहाँलाई धन्यवाद भन बाबु,
धन्यवाद।
I love you.
I love you.
ल यता पनि हाम्रो एकदमै हजुर, ल अमृता चौहानले उहाँले 505 दिनुभएको छ, उहाँको लागि पनि एकचोटि जोर ताली धन्यवाद भन्दै अब मनोज गोर्खालीको छोटो मिठो नृत्य राख्नेछौँ। पक्कै पनि साथ सपोर्ट गरिदिनु होला, लगाइदिनु होला हाम्रो साउन्ड मित्र यस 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 दमको यस, उहाँको लागि पनि एकचोटि जोर ताली। र हाम्रो अनित सरलाई पनि धेरै धन्यवाद। हाम्रो हेटौँडाको ह्यान्डसम, हाम्रो हरेक देश देशमा पुगेर आफ्नो आवाजलाई तपाईँहरूको मनमा ढुकढुकीमा छाउने अनित विष्ट, उहाँको लागि पनि एकचोटि एकचोटि जोर ताली, जोर ताली, जोर ताली, जोर। परिमिला न्यौपानजीलाई पनि 100, ए परिमिला लिम्बुजीको लागि पनि एकचोटि जोर ताली। परिमिला लिम्बुजी ल है, सेवारो सेवारो।
Thank you. कस्तो लाग्यो? एकचोटि सबैले जोरदार ताली बजाइदिनुहोस्। राजेन्द्र गिरी गुन्द्रुके, त्यसै गरी उहाँको सिङ्गो टिम, हाम्रो होचो कलाकार मनोज गोर्खाली। ल, यो सबैले सहयोग गर्न मिल्छ। ल, पहिला यता स्टेजबाट सहयोग उठाउँदै जाने। उसको एउटा रोग छ, त्यो रोगको उपचारको लागि हो, सबैले सहयोग गरिदिनु होला सकेको। र हामी पाँचौँ दिनमा छौँ। राष्ट्रिय निर्माण तथा दोस्रो राष्ट्रिय निर्माण तथा व्यापार महोत्सव 2081 फागुनको 6 गतेदेखि निरन्तर रूपमा हामी यो हेटौँडाको टिसिएन चौरमा रहेर यो महोत्सव तपाईँहरूको बिचमा भव्य रूपमा अगाडि बढाइरहेका छौँ। 18 गतेसम्म निरन्तर यस्तै रमाइलो यो महोत्सवको माहौल तपाईँहरूको बिचमा अगाडि बढिरहनेछ। आजको जस्तै उपस्थिति, आजको जस्तै साथ हामीले कार्यक्रमको अन्तिम दिनसम्म पाउनेछौँ भन्ने हामीले पूर्ण विश्वास लिएका छौँ। यति बेला म आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। हामी बिच मकवानपुर जिल्ला खेलकुद विकास समितिका पूर्व अध्यक्ष, त्यसै गरी मकवानपुर खेलकुद सरोकार समाज नेपालका अध्यक्ष भेष खड्कीजीको गरिमामय उपस्थित रहेको छ। उहाँलाई म हार्दिक स्वागत गर्दै आतिथ्यता ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। र अब हामीसँग आजको दुईटा स्पेसल पर्फर्मेन्स बाँकी छ। आजका आकर्षणका कलाकारहरूको सबैजना तयारी अवस्थामा रहनुको लागि पनि हामी विशेष आग्रह गर्न चाहन्छौँ। भोलि हामीसँग पशुपति शर्मा, त्यसै गरी भोलि हामीसँग म त ढले ढले शान्ति रानी परियार, त्यसै गरी भोलि हामीसँग टिका प्रसाई, गायक सुमन बिटी, त्यसै गरी गायिका कार्यक्रम सञ्चालिका मन्जु पौडेल लगायतका कलाकारको प्रस्तुति छैठौँ दिनको दोस्रो राष्ट्रिय निर्माण तथा व्यापार महोत्सव 2081 को यो मञ्चमा रहनेछ। भोलिको कार्यक्रममा सरिक हुनको लागि सबैलाई हार्दिक स्वागत गर्दै यति बेला यो स्टेजमा तपाईँहरूको बिचमा आजकी आकर्षणकी कलाकार, पछिल्लो समय एकदमै चर्चित गायिका, अलि आवाज सुनिएन। अलराइट, हामी एलिना चौहानलाई यो मञ्चमा स्वागत गर्दैछौँ। त्योभन्दा अगाडि यति बेला यो मञ्चमा जसले एलिना चौहानलाई एलिना चौहान बनायो, जसले एलिना चौहानलाई जन्म दिनुभयो, कर्म दिनुभयो, शिक्षा दिनुभयो, संस्कार दिनुभयो, हामीसँग एलिना चौहान की ममिता मही माता जमुना चौहानको पनि उपस्थिति रहेको छ। एलिना चौहान भन्दा पहिला म उहाँलाई यो मञ्चमा हार्दिक स्वागत गर्न चाहन्छु।